अहिलेसम्म हामीले के के गर्यौँ भने हामीले धेरैवटा न्युमेरिकल गरिसकेका छौँ। हामीले सलिड कलमको डिजाइन पढ्यौँ, हामीले बक्स एन्ड बिल्टअप कलमको डिजाइन पढ्यौँ, त्यस पछाडि हामीले स्पेस्ड कलमको डिजाइन पढ्यौँ। डिजाइन र एनालाइसिस गरेर सबैको हामीले कम्प्लिट गरिसक्यौँ। अब हामीले पढ्नुपर्ने भनेको design of solid rectangular beam भनेर हामीले पढ्नुपर्नेछ। ल, अब यो बिम डिजाइन गर्दा चाहिँ हामीले तिन चारवटा कुरा हेर्नुपर्छ। जस्तै यहाँ हामीलाई दिएको छ फ्लेक्सरल मेम्बरमा बिमको लागि गर्नुपर्ने। अब बिम डिजाइन गर्दा चाहिँ हामीले के हेर्नुपर्छ भने त्यसको बेन्डिङ स्ट्रेन्थ हेर्नुपर्छ, त्यसको म्याक्सिमम हरिजेन्टल सियर हेर्नुपर्छ, stress at the bearings, bearings भनेको के हो त्यो हामीले हेर्छौँ एकछिनमा, र त्यस पछाडि त्यसको डिफ्लेक्सन हेर्नुपर्छ। यो चारवटा कुराको लागि चाहिँ हामीले हेर्नु पर्यो। अब बियरिङ भनेको जस्तै पहिला हामीले बिम डिजाइन गर्थ्यौँ नि यसरी, यो बिम डिजाइन गर्दा यहाँ सपोर्ट हुन्थ्यो, यहाँ सपोर्ट हुन्थ्यो, यो सपोर्टलाई नै बियरिङ भनिन्छ है, यो सपोर्ट भनेकै बियरिङ हो। अब यहाँ भनिरहेको छ स्ट्रेस एट the bearing. यसमा चाहिँ कस्तो हुन्छ भने मानौ यदि यो बिमलाई हामीले 3D मा देखाउन खोज्यौँ भने यो बिम केही यस्तो होला। अब यो बिम यस्तो छ भने यो बियरिङ पनि त उतातिर गयो होला नि त। यो बियरिङलाई हल्का रेडले गरौँ, यो बियरिङ पनि त यस्तो केही होला हैन। अब यो एरियामा चाहिँ के भइरहेछ भने यो एरिया पुरै कन्ट्याक्टमा छ, यो बियरिङको अथवा सपोर्टको यो जुन एरिया छ यो एरिया पुरै कन्ट्याक्टमा छ। अब यसको हेर्छौ भने यसको पनि यतातिरको बियरिङको पनि यो एरिया कन्ट्याक्टमा होला, यो एरिया कन्ट्याक्टमा होला। अब जुन एरिया कन्ट्याक्टमा छ त्यही एरियामा यसले के गर्दैछ भने रियाक्सन दिँदैछ। हामीले अप्लाइड मेकानिक्समा पहिला पढ्थ्यौँ, मेकानिक्स अफ स्ट्रक्चरमा पढ्थ्यौँ आरएएक्स आरएवाई गरेर। सो यो माथिबाट आएको लोडले गर्दा यहाँ के हुन्छ त रियाक्सन आइरहेको हुन्छ हैन, यहाँ रियाक्सन आइरहेको हुन्छ, यहाँ रियाक्सन आइरहेको हुन्छ यो सपोर्टमा। अब त्यही रियाक्सनले गर्दा, त्यही फोर्सले गर्दा चाहिँ यहाँ केही न केही अब स्ट्रेस क्रिएट होला, किन यहाँ केही न केही एरिया छ नि त। सो फोर्स अपन एरिया गर्छौँ भने यो के आयो हाम्रो स्ट्रेस आयो। यो एरिया कति लिने, यो एरिया जति कन्ट्याक्टमा छ त्यति लिने, जस्तै यो इन्टु यो गरेर यो एरिया आउँछ। अब यो एरियामा कति स्ट्रेस आइरहेछ त्यो स्ट्रेसहरू हामीले पछि गएर क्यालकुलेट गर्नुपर्ने हुन्छ। अहिले जस्ट यो एरिया बुझिराखौँ कुन एरियाको लागि हामीले गर्छौँ भनेर। बेन्डिङ स्ट्रेन्थ भनेको जसरी हामीले पहिला फ्लेक्सरलको लागि गर्थ्यौँ, आरसिसी पढ्दा चाहिँ आरसिसीमा के गर्थ्यौँ हामीले मोमेन्टको लागि डिजाइन गर्थ्यौँ, म्याक्सिमम बेन्डिङ मोमेन्टको लागि। यसमा पनि त्यस्तै हामीले गर्नुपर्छ मोमेन्टको लागि, तर आरसिसीवाला फर्मुला युज गर्दैनौँ। यसमा हामीले एमओएसको एउटा फर्मुला युज गर्छौँ, सेक्सन मोडुलसवाला, यो फर्मुला चाहिँ हामीले युज गर्छौँ यसमा। त्यो एम र जेडवाला जुन फर्मुला हामीले एमओएसमा पढेका थियौँ त्यो फर्मुला हामीले युज गर्छौँ। त्यस पछाडि डिफ्लेक्सन एउटा हेर्नुपर्छ हामीले, डिफ्लेक्सन कति कति लिने भनेर, त्यो पनि एमओएसमा सायद हामीले पढेको हुनुपर्छ। डिफ्लेक्सन कुन 8th chapter हो कि 7th च्याप्टरमा छ डिफ्लेक्सन, अहिलेसम्म त्यहाँ त पुगेका छैनौँ, तर त्यसमा पनि हामीले पढ्नुपर्ने हुन्छ र यहाँ पनि त्यो भ्याल्यु हामीले पढ्नुपर्ने हुन्छ यो डिफ्लेक्सनको बारेमा। यो सबै कुरा हामीले चेक गर्नुपर्ने हुन्छ बिम डिजाइन गर्दा। यहाँ दिएको छ हामीलाई 10.3 कै टपिक हो, codal provision in deflections of beam भनेर। यसमा अब कति कति भ्याल्यु हुन्छ त्यो भ्याल्यु चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। अब यदि तिमीहरूको 7th हो कि 8th chapter हो एमओएसमा त्यो पढाइ भइसकेको छ भने तिमीहरूले यो कुरा हेर्न सक्छौ यहाँबाट। यो चाहिँ एमसिक्यूमा पनि सोधिरहेको हुन्छ यहाँबाट, यो टपिकबाट। सो अब अहिले धेरै कुरा चाहिँ माथिबाट गइरह होला है। अब हामीले के गर्छौँ भने एक एक गरेर सबै यसरी यो डिस्कस गर्नुभन्दा चाहिँ इक्जाम्पल गरेर सल्भ गर्दा चाहिँ अलिक बेसी क्लियर हुन्छ हामीलाई। तर एउटा कुरा चाहिँ हेरिहालौँ, यो हाम्रो कोडबाट नै छ। यो कुन कोड छ भने IS 883 1994, त्यहीँबाट लिएको यो सबै। 7.5मा हामीलाई फ्लेक्सरल मेम्बर भनेर दिएको छ र 7.6मा कलम दिएको छ। हामीले फ्लेक्सरल मेम्बरको लागि गर्दैछौँ। अब फ्लेक्सरल मेम्बरको लागि गर्दा चाहिँ हामीले एउटा इफेक्टिभ स्प्यान भनेर यदि लिनु पर्यो भने इफेक्टिभ स्प्यान भनेको कस्तो हुन्छ भने यदि यो बिम छ र यहाँ सपोर्ट छ, यहाँ सपोर्ट छ भने यसको सेन्टरदेखि लिएर मतलब आधी यो प्लस यो र फेरि आधी यो, सेन्टर टु सेन्टर भनौँ न, यहाँदेखि यहाँसम्म।
यहाँदेखि यहाँसम्मको यो जुन लेन्थ छ यसलाई हामीले इफेक्टिभ स्प्यान भनेर लिन्छौँ। यति मात्रै बुझ्ने यहाँबाट, अरू चाहिँदैन। त्यस पछाडि हरिजेन्टल सियरको लागि चाहिँ एउटा फर्मुला दिएको हुन्छ हामीलाई। यहाँ 7.5.7 मा चाहिँ सियर भनेर दिएको छ र त्यस पछाडि अब हरिजेन्टल, यो म्याक्सिमम हरिजेन्टल सियर भनेर दिएको छ। हामीलाई चाहिने भनेको रेक्ट्याङ्गुलर बिमको लागि हो। रेक्ट्याङ्गुलर बिमको लागि चाहिँ यहाँबाट एच को फर्मुला दिएको छ 3V divided by 2BD। यही भनेको चाहिँ कति भइदिन्छ भने 1.5 V divided by B into D भइदिन्छ है रेक्ट्याङ्गुलरको लागि। सो यो फर्मुला हामीले युज गर्छौँ पछि गएर। अब यो भी को भ्याल्यु कहाँबाट आउँछ भने यहाँ भी को लागि मलाई दिएको छ 7.5.7.2 मा कन्सन्ट्रेटेड लोड छ भने भी को यो भ्याल्यु हामीले युज गर्छौँ र यदि युडिएल छ भने भी को लागि हामीले यो फर्मुला युज गर्छौँ। ल, त्यस पछाडि चाहिँ अझै हामीले कुन कुन फर्मुला हेर्नुपर्ने हुन्छ यसमा। यहाँ चाहिँ विड्थ र डेप्थको कुरा गरेको छ। The minimum width of the beam or any flexural member shall not be less than 50 mm or 1/50 of the span, whichever is greater. कुनै पनि बिमको विड्थको कुरा गर्दा चाहिँ 50 mm भन्दा कम हुनु हुँदैन अथवा L/50 भन्दा पनि कम हुनु हुँदैन। यो दुईटामा जुन भ्याल्यु ठुलो छ त्योभन्दा कम हुनु भएन है। त्यस पछाडि डेप्थको कुरा गर्दा चाहिँ the depth of beam or any flexural member shall not be taken more than 3 times of its width without lateral stiffening. Lateral stiffening बिना चाहिँ कुनै पनि फ्लेक्सुरल मेम्बरको, चाहे त्यो बिमको लागि होस् चाहे त्यो स्ल्याबको लागि होस्, 3 times of its width मतलब 3B भन्दा बेसी चाहिँ लिनु हुँदैन भनेको छ, 3 इन्टु बी। त्यस पछाडि अझै यहाँ पछि गएर चाहिँ अब यो डिफ्लेक्सनको लागि हामीले हेर्छौँ, त्यो चाहिँ डिफ्लेक्सन पढ्ने बेला हामीले गर्ने हो है। सो यो कोडमा चाहिँ कहाँ दिएको छ भन्ने कुरा हामीले थाहा पाइहाल्यौँ 7.5 मा। अब चाहिँ हामीले नुमेरिकलबाट बुझ्ने कोसिस गरौँ, नुमेरिकलबाट यसलाई कसरी सल्भ गर्ने, त्यहाँबाट चाहिँ अलिक बेसी क्लियर हुन्छ हामीलाई यसरी यो एक्सप्लेन गर्नुभन्दा। एउटा क्वेसन छ। क्वेसन चाहिँ कस्तो छ भने a timber beam having clear span of 6 meter carries a UDL of 15 kilonewton per meter, including the self weight of beam. Assuming the beam to be made of deodar wood, design the beam. ल, यहाँ के भनेको छ भने यसको एउटा फिगर बनाइदिन्छु म। एउटा बिम छ हामीसँग, यो एउटा बिम छ जसको क्लियर स्प्यान दिएको छ 6 मिटर। भने पछाडि यसको एउटा दुवैतिरबाट चाहिँ यहाँ सपोर्ट दिएको छ, दुवैतिरबाट चाहिँ सपोर्ट दिएको छ र क्लियर स्प्यान दिएको छ कति 6 मिटर, भनेको यहाँदेखि यहाँसम्म 6 मिटर दिएको छ। त्यस पछाडि अरू के भनेको छ, युडिएल दिएको छ 15 किलोन्युटन पर मिटर। यहाँ माथिबाट युनिफर्मली डिस्ट्रिब्युटेड लोड छ र माथि अब अरू पनि केहीको लोड होला र त्यस पछाडि यसको आफ्नो पनि केही न केही वेट होला। त्यो मिलाएर चाहिँ कति दिएको छ भने 15 किलो न्युटन पर मिटर भनेर दिएको छ, इन्क्लुडिङ the self weight, आफ्नो वेट सहित यति छ। Assuming the beam to be made of deodar wood, अब यो डेउडर वुडले बनेको हो, डेउडर वुडले बनेको छ र यसको जुन यो सपोर्ट देखिरहेको छौँ, बियरिङ देखिरहेको छौँ हामीले, यो बियरिङको विड्थ दिएको छैन भने आफैले अज्युम गरिहाल्ने। मानौ यसलाई मैले 300 mm अज्युम गरेँ, यो 300 mm, यो पनि मैले 300 mm अज्युम गरेँ। ल, यति कुरा चाहिँ हामीलाई क्वेसनमा दिएको छ। गिभनमा लेखिहालौँ के के छ। W is equal to 15 kilonewton per meter, त्यस पछाडि L दिएको छ मलाई 6 मिटर, यो भनेको 6000 mm भयो, पछि युज गर्नु पर्यो भने। त्यस पछाडि मैले के एज्युम गरेको छु भने बियरिङ एज्युम गरेको छु 300 mm दुईटीतिर। सो मैले यहाँ let the bearing of the beam, let the bearing of the beam is equal to 300 mm at each side, at each side. त्यसो भए यसको इफेक्टिभ लेन्थ कति होला? इफेक्टिभ लेन्थ यसलाई मैले LE भनिदिएँ इफेक्टिभ लेन्थलाई। Now effective length will be equal to, मैले के भनेको थिएँ, यसको सेन्टरदेखि लिएर यसको सेन्टरसम्म लिने। सो यो टोटल 300 छ भने यो 0.3 meter divided by 2 plus 6 plus 0.3 divided by 2, यो भने कति भइदिन्छ, 6.3 मिटर भइदिन्छ। यो कुरा त्यहीँ कोडमै दिएको थियो, अघि चेक गरिहाल्नु। ल, अब यति छ भने यो लोडले गर्दा यसले कतिसम्मको बेन्डिङ मोमेन्ट रेसिस्ट गर्नुपर्छ त्यो अब पहिला फाइन्ड गरिहाल्नु पर्यो हामीले। Now bending moment to be resisted, to be resisted, त्यसलाई चाहिँ मैले बेन्डिङ मोमेन्ट म्याक्स है, म्याक्सिमम बेन्डिङ मोमेन्ट कति छ भने W into LE को स्क्वायर डिभाइडेड बाई 8, जुन फर्मुला हामीले पहिलेदेखि पढ्दै आएका छौँ। यो W भनेको कति दिएको छ, 15 इन्टु 6.3 को स्क्वायर डिभाइडेड बाई 8। ल यो भन त कति आउँछ? 15 इन्टु 6.3 को स्क्वायर अनि डिभाइडेड बाई 8,
74.41.
74.41 kilonewton meter. ल त्यस पछाडि चाहिँ हामीसँग यो कोड छ है। अघि मैले कोडमा तिमीहरूलाई एउटा कुरा देखाएको थिएँ, 7.5 मा जाने, 7.55555 कहाँ छ, यहाँ दिएको छ। 7.5 मा यहाँ मलाई फ्लेक्सुरल मेम्बर दिएको छ र फ्लेक्सुरल मेम्बरमा एउटा कुरा के भनिदिएको छ भने यो सबै मेम्बर चाहिँ यो चारवटा कुराको लागि चाहिँ इन्भेस्टिगेट गर्नु पर्यो। एउटा बेन्डिङ स्ट्रेन्थको लागि भनेको थियो, एउटा म्याक्सिमम हरिजेन्टल सियरको लागि, एउटा स्ट्रेसको लागि बियरिङमा है, बियरिङमा स्ट्रेस, अर्को चाहिँ डिफ्लेक्सनको लागि। अहिले हामीले के के काम गर्यो भने जस्ट यही हाम्रो स्टेप भनेकै यही हो, यति यो चारवटा भनेको हाम्रो स्टेप हो, डिजाइन स्टेप याद राख्ने। अहिले हामीले खालि के गर्यौँ भने त्यसको इफेक्टिभ स्प्यान फाइन्ड गर्यौँ र त्यस पछाडि त्यसले कतिसम्मको मोमेन्ट थाम्नु पर्नेछ, एक्सटर्नल मोमेन्ट कति आइरहेछ त्यो मोमेन्ट हामीले डिसाइड गर्यौँ। अब त्यो मोमेन्ट क्यालकुलेट भइसके पछाडि अब हाम्रो एक्चुअल काम सुरु हुन्छ। यो जुन बेन्डिङ स्ट्रेन्थ दिएको छ नि, यो हाम्रो फ्लेक्सुरल मेम्बरको बेन्डिङ स्ट्रेन्थबाट चाहिँ हामीले बी र डी फाइन्ड गर्छौँ, बी र डी हामीले क्यालकुलेट गर्छौँ यो ए नम्बरबाट। र र त्यस पछाडि चाहिँ यो तीनवटा कुराको लागि हामीले चेक गर्नुपर्ने हुन्छ है। यो बेन्डिङ स्ट्रेन्थबाट चाहिँ त्यसको डाइमेन्सन फिक्स गर्ने र त्यस पछाडि चाहिँ हामीले यो maximum horizontal shear, stress at the bearing र डिफ्लेक्सन, यो तीनटा कुरा हामीले चेक गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले केही केही कोडबाट पनि भ्याल्यु लिन्छौँ बिस्तारै, अब त्यो सबै हेर्छौँ हामीले। अब अहिलेको लागि चाहिँ नर्मल हामीलाई कुन कुन भ्याल्यु चाहिन्छ त्यो भ्याल्यु हामीले निकालिहाल्छौँ सबभन्दा पहिले। ल, त्यसको लागि चाहिँ हामीले के गरौँ भने डेउडर वुड कहाँ छ त्यो खोज्ने टेबल 1 मा। भ्याल्युहरू लिन त आउँछ हामीलाई हैन। सो डेउडर वुड कहाँ छ त्यो खोज्ने पेज नम्बर 6 मा गयो भने, यहाँ हेर, पेज नम्बर 6 मा गयो भने तिमीहरूले यहाँ डेउडर भनेर पाउँछौ। यहाँ डेउडर भनेर दिएको छ। अब यो डेउडर वुडको लागि मलाई के के चाहिन्छ, जस्तै मलाई युज हुने भनेको यसमा एउटा हुन्छ पर्मिसिबल बेन्डिङ स्ट्रेस। अब यहाँ हेर, पर्मिसिबल बेन्डिङ स्ट्रेस कहाँ छ त, हामीलाई के के दिएको छ, यो पर्मिसिबल स्ट्रेस भनेर दिएको छ। यो यतातिर भनेको यो यसको नामहरू भइहाल्यो, त्यस पछाडि यो कहाँ पाइन्छ त्यो कुरा भयो, यो कहाँ कहाँ टेस्ट गरेको छ यो भ्याल्युहरूको लागि त्यो ठाउँको नाम दिएको छ, यो मलाई चाहिँदैन, कहिले पनि चाहिँदैन। त्यस पछाडि average unit mass per percent के के छ यो कुरा पनि मलाई चाहिँदैन हैन। अर्को कुरा मलाई चाहिने भनेको के हुन्छ, मोडुलस अफ इलास्टिसिटी चाहिन्छ। अब मोडुलस अफ इलास्टिसिटीको लागि जति भ्यालु यहाँ दिएको छ त्यसमा हामीले 100 ले मल्टिप्लाई गरेर लिन्छौँ। जस्तै डेउडरको लागि कति दिएको छ, 94.8 दिएको छ नि त, यहाँ 94.8 इन्टु 10 to the power 2 गरेर हामीले यो भ्यालु लिने हो है। 94.8 इन्टु 10 to the power 2 गर्ने अनि मात्रै यो भ्यालु लिने। 94.8 भनेको यहाँ रङ दिएको छ हामीलाई, यो जति पनि भ्यालु दिएका छन् सबैमा इन्टु 10 to the power 2 गरेर लिने हो। त्यस पछाडि अब permissible stress in newton per mm square for grade 1 भनेर दिएको छ। अब क्वेसनमा यदि कुनै ग्रेड भनेको छैन भने त्यो ग्रेड 1 भनेर एज्युम गर्छौँ र कुनै पनि लोकेसन दिएको छैन भने हामीले इनसाइड लोकेसन लिन्छौँ। जस्तै यहाँ हेर, यहाँ इनसाइड लोकेसन भनेर दिएको छ, यहाँ पनि इनसाइड लोकेसन भनेर दिएको छ हैन। सो यदि क्वेसनमा कुनै पनि लोकेसन भनेको छैन भने इनसाइड लोकेसन लिने। अब कलमको केसमा के हुन्थ्यो भने compression parallel to the grain हामीले लिने गर्थ्यौँ, तर अब यो बिमको केसमा के हुन्छ भने compression perpendicular to the grain लिइन्छ है। अब यो कति बेला लिने, अहिले कुन लिने, त्यो सबै कुरा हामीले हेर्छौँ। अहिले हामीलाई चाहिने भनेको यो बेन्डिङ भयो है। अहिले हामीलाई के चाहिन्छ, यो बेन्डिङवाला टाइपको चाहिन्छ। अब मलाई जस्तै म तिमीहरूलाई एउटा कुरा के देखाउँछु भने हामीले कलम पढेको थियौँ हैन। जस्तै यो कलम छ मानौ, यो बुझ्ने कोसिस गर है यसलाई। यो मानौ कलम छ हाम्रो, यो कलममा लोड आउँदा त यसरी लोड आएको थियो नि त हैन, यसरी माथिबाट लोड आउँछ। अब यसको जुन ग्रेन हुन्छ त्यो ग्रेनहरू चाहिँ यसरी यसरी बसेको हुन्छ, यसरी यसरी बसेको हुन्छ। सो यो माथिबाट जुन यो लोड आइरहेछ यसले गर्दा चाहिँ यो तल पनि के भयो, एउटा रियाक्सन क्रिएट भयो। सो यसरी अब यो कम्प्रेस भइरहेछ। कम्प्रेस हुँदा चाहिँ कुन डाइरेक्सनमा कम्प्रेस भयो त, यो ग्रेनको प्यारलल डाइरेक्सनमा कम्प्रेस भयो। सो हामीले compression parallel to the grain लियौँ। अब बिमको केसमा के हुन्छ भने बिम त हाम्रो यस्तो हो, बिम त हाम्रो यस्तो छ कि है। अब यो बिमको फाइबर हेर्छौ भने बिमको फाइबर यस्तो हुन्छ, यसरी अलङ the length हुन्छ यसरी। तर लोड यसमा के छ भने यसरी माथिबाट आइरहेछ यो। अब यसरी माथिबाट आइरहेछ भने यो फाइबरको कति 90 डिग्रीमा आयो। सो यहाँ के भइरहेछ भने compression perpendicular to the grain भइरहेछ, यतातिर चाहिँ प्यारलल टु the grain भइरहेको थियो र यहाँ के हुन्छ भने अब पर्पेन्डिकुलर टु the grain हुन्छ। अब मैले के गर्छु भने मलाई चाहिन्छ अब पर्मिसिबल बेन्डिङ स्ट्रेस चाहियो। यसको लागि हामी यहाँ कोडमा जान्छौँ र यहाँ हेर पर्मिसिबल बेन्डिङ स्ट्रेस कहाँ दिएको छ मलाई खोज्ने यहाँ। अब ल यहाँ हेर त पर्मिसिबल बेन्डिङ स्ट्रेस यो भनेको compression perpendicular to the grain भयो कम्प्रेसन, यतातिर चाहिँ compression parallel to the grain भयो, यहाँ भनेको सियर अल लोकेसन भयो, त्यस पछाडि चाहिँ bending and tension along grain extreme fibers भनेर यहाँ दिएको छ। अब मलाई चाहिने भनेको इनसाइड लोकेसनको लागि, किन कुनै पनि लोकेसन मलाई यहाँ दिएको छैन क्वेसनमा।
कुनै पनि लोकेसन दिएको छैन भने यो डेउडरको लागि हेरौँ त। डेउडर भनेको यहाँ छ डेउडर। यो डेउडरको लागि तल हेर त कति दिएको छ, 10.2 दिएको छ है। इनसाइड लोकेसनमा कति दिएको छ, 10.2 दिएको छ। मलाई के को लागि चाहिएको छ अहिले, बेन्डिङको लागि चाहिएको छ। मैले फ्लेक्सरलको लागि डिजाइन गर्दैछु नि त। सो यहाँ मलाई अब के चाहिने भयो, यहाँ मैले के लेख्छु अब, now from table 1 of code IS 883 1994. Now from table 1 of code IS 883 1994 for Deodar wood. Deodar wood को लागि चाहिँ permissible bending stress for inside location. किन कुनै पनि लोकेसन मलाई क्वेसनमा दिएको छैन, कुनै पनि लोकेसन दिएको छैन भने इनसाइड लोकेसन लिन्छु मैले र यसलाई डिनोट गर्छु FB भनेर है। यो पर्मिसिबल बेन्डिङ स्ट्रेसलाई कति थियो, 10.2 न्युटन पर mm स्क्वायर थियो। ल यति आयो। त्यस पछाडि मैले अघि एउटा फर्मुला युज गर्छु भनेको थिएँ, यसैमा यही कोडमा जान्छौ भने तिमीहरूले त्यही फेरि 7.5 मा जानु। यहाँ 7.5 मा यहाँ एउटा फर्मुला दिएको छ, usual formula for flexural strength shall apply FAB is equal to M by Z less than equal to FB भनेर एउटा फर्मुला दिएको छ। अब यो फर्मुलालाई मैले कसरी युज गर्छु भने यो मोमेन्ट is equal to यो जेडलाई उता पठाइदियो भने FB into Z भइदिन्छ है। यो M is equal to FB into Z भइदिन्छ। यो फर्मुला चाहिँ मैले युज गर्छु। अब यो FB त मैले फाइन्ड गरेँ भर्खरै है, भर्खरै मैले टेबलबाट यो FB find गरेँ र अब M पनि मसँग छँदैछ, M पनि मैले माथि क्यालकुलेट गरेको थिएँ र Z को मसँग एउटा फर्मुला हुन्छ, त्यो फर्मुलाबाट मलाई B र D को भ्याल्यु आउँछ। त्यही भएर मैले के के फाइन्ड गरेको छु भने यो M find गरेको छु र यो FB find गरेको छु। सो यहाँ चाहिँ अब मैले के लेख्न सक्छु भने we have from clause कति, यो कति नम्बर क्लजमा थियो हेर त, 7.5.3, from clause 7.5.3 हामीसँग के छ भने moment M is equal to FB into Z भनेर छ। यो क्लजबाट आएको, 7.5.3 बाट आएको। अब मोमेन्ट हामीले यहाँ माथि क्यालकुलेट गरेका थियौँ, हेर मोमेन्ट यहाँ माथि क्यालकुलेट गरेका थियौँ कति, 74.41 भनेर हामीले क्यालकुलेट गरेका थियौँ। सो यहाँबाट चाहिँ मैले के गरेँ भने यो Z find गरेँ, Z is equal to M divided by FB। M भनेको कति, 74.41 into 10 to the power 6 divided by FB कति आएको छ, 10.2 आएको छ, 10.2। ल यो भन त कति आउँछ, 74.41 divided by 10.2 मात्रै गर्नु। 74.41 divided by 10.2.
7.295.
7.295। यो आयो जेड को भ्याल्यु। जेड भनेको हाम्रो सेक्सन मोडुलस हो। सेक्सन मोडुलस हामीले के पढेका थियौँ भने यदि एमओएस को तिमीहरूलाई फर्मुला याद छ भने रेक्ट्याङ्गुलर सेक्सनको लागि Z is equal to BD square by 6 भनेर हामीले पढेका थियौँ। अब यो BD square हेर्छौ भने यसको युनिट कति भइदिन्छ, mm क्युब भइदिन्छ। यो भनेको 2, यो भनेको 1, यो दुईटै मिलेर 3 भइदियो युनिट। ल अब यो जेड को ठाउँमा चाहिँ हामीले के लेख्न सक्छौँ भने BD square by 6 लेख्न सक्छौँ। बट We have Z is equal to section modulus which is equal to BD square by 6 है, BD square by 6। अब अघि हामीले कोडमा एउटा कुरा के हेरेका थियौँ भने, यदि कोडमा फेरि जान्छौँ भने यो कोडमा हामीलाई केही केही कुरा दिएको थियो बिमको लागि। अब के के कुरा दिएको थियो यहाँ हेरौँ है। यहाँ मलाई विड्थको लागि भनेको थियो। विड्थ कति भनेको थियो भने 50 mm or 1/50 of the span whichever is greater। 50 mm र L by 50मा जुन ठुलो छ त्यो भ्याल्यु हामीले लिने, त्योभन्दा सानो चाहिँ हामीले लिनु हुँदैन। र डेप्थको लागि के भनेको थियो भने not more than 3 times of its width। 3 into B भन्दा बेसी हामीले लिन मिल्दैन। हामीले 2B पनि लिन मिल्छ हैन, हामीले 3B पनि लिन मिल्छ, तर त्योभन्दा बेसी चाहिँ हामीले लिँदैनौँ। यसैको लागि चाहिँ अब हामीले के गर्छौँ भने assume d is equal to 2b। कतिसम्म लिन मिल्थ्यो? 3b सम्म लिन मिल्थ्यो, योभन्दा बेसी लिन मिल्थेन। सो मैले के गरेँ, d is equal to 2b भनेर मैले अज्युम गरेँ। र त्यस पछाडि चाहिँ हामीसँग के छ भने यो z को ठाउँमा अब BD square by 6, BD square, therefore BD square by 6 is equal to कति छ हामीसँग 7.295 into 10 को पावर 6। B को ठाउँमा अथवा यो d को ठाउँमा चाहिँ मैले कति राख्न मिल्छ, 2b राख्न मिल्छ। सो b into 2b को square divided by 6, this is equal to 7.295 into 10 to the power 6। अब यहाँबाट चाहिँ कति आउँछ भने b square छ र यो b छ भने यो b cube भइदियो। Now this is equal to 7.295 into यो 6 उता गयो भने मल्टिप्लाईमा जान्छ र यो 2 को स्क्वायर 4 यता आयो भने चाहिँ 4 डिभाइडमा आउँछ into 10 to the power 6। ल यो भ्याल्यु भन त, अब यहाँबाट b को भ्याल्यु कति आउँछ भन्नु मलाई डाइरेक्ट।
10942500।
10 पो आयो। खै एकचोटि फेरि क्यालकुलेसन चेक गर त।
यस्तै आइरह।
कति कति गर्यो भन त मलाई।
7.295 into 6 divided 4 into 10 to the power 6।
कति आयो रे? 1
10942500।
14 1094 यति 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 आएर
2500।
त्यति धेरै त नआउनु पर्ने, एकैछिन है। अनि यो क्युब गरेनौ? Cubic root.
3307.944।
कति? 33
07
07
.944।
अझै पनि मिलेन जस्तो छ।
मेरो क्यालकुलेटरमा।
क्युबिक रुट गर्यो कि स्क्वायर रुट गर्यो? यो डाइरेक्ट रुट हानेको कि सिफ्ट थिचेर अनि रुट हानेको भन त?
त्यति नै आइरहेको छ।
एकैछिन है, मैले मेरो चेक गर्छु त्यसो भए। कति छ? 7 पोइन्ट
222.0098।
अब चाहिँ ठिक छ। ल, यो भ्यालु चाहिँ कति? 222 point
0098।
0098 यति एमएम। ओके, यो भनेको मेरो बीको भ्यालु आयो होइन? B is equal to 222.0098 mm। ल, अब यो बीको भ्यालु जुन यति आएको छ, यो ठिक छ कि छैन त्यो अब हामीले चेक गर्नु पर्यो। त्यो चेक गर्नलाई हाम्रो कोडले के भनेको छ भने विड्थको लागि हेर त, not less than 50 mm, 50 mm भन्दा कम हुनु भएन, त्यो त 50 भन्दा ठुलो छ नि त 222। ल, यो त फुलफिल भयो। अर्को कति भनेको छ? एल बाई 50 भनेर है, 1/50 अफ स्प्यान। अब यो कुरा चाहिँ मैले चेक गर्नुपर्छ, यो दुइटै कुरा अब। ल, यसको लागि चाहिँ हामीले के लेख्न सक्छौँ भने now we have from clause कति नम्बरमा दिएको छ भने 7.5.5 मा दिएको छ। We have from clause 7.5.5 of code IS 883 1994, the minimum width of the beam B minimum should be greater than 50 mm or L by 50, whichever is greater भनेको छ कोडले, whichever is greater, or B minimum should be greater than 50 mm or यो L भनेको इफेक्टिभ है, इफेक्टिभ हाम्रो कति आएको थियो? 6.3 मिटर आएको थियो, त्यो भनेको 6300 mm divided by 50, or B minimum should be greater than 50 mm or यो कति आउँछ भन त, यो 6300 divided by 50।
126।
126। ल, यो 50 mm or 126 mm। अब यो दुईटामा जुन ठुलो छ त्यो भ्यालु लिने, जस्तै 50 mm र 126 mm भने पछाडि 50 mm भन्दा त ठुलो हुनै पर्यो, यो 126 भन्दा पनि ठुलो हुनु पर्यो। और यहाँ हामीले के लेख्न सक्छौँ भने B minimum should be greater than 126 mm। ल, अब यहाँ हेर, बी को भ्यालु कति आएको थियो? 222, र के भनेको छ? B should be greater than 126 mm भनेर भने पछाडि बी को भ्यालु जुन हामीले एडप्ट गर्छौँ त्यो भ्यालु जसरी पनि यो 222 भन्दा ठुलो हुनु पर्यो। त्यसो भए हामीले के गर्छौँ? Hence provide B is equal to 230 mm। हामीले 230 mm गरिदियौँ। यो तिनटामा जुन भ्यालु ठुलो आएको थियो नि त्यो भ्यालु चाहिँ हामीले एडप्ट गरिदियौँ। जस्तै 222 छ, 50 छ र 126 छ भने 222 सबभन्दा ठुलो भयो र त्यसलाई राउन्ड अफ गर्नलाई हामीले के गर्यौँ? B is equal to 230 mm हामीले एडप्ट गरिहाल्यौँ। र बी 230 भयो भने डी को भ्यालु कति होला त? Therefore D is equal to 2B छ हैन।
अब यो D is equal to 2B, so यो 2 इन्टु 230 गर्यो भने यो कति आइदिन्छ? 460 mm। ल, अब यहाँ चाहिँ हाम्रो के भयो भने हामीले बी र डी फिक्स गरिहाल्यौँ। बी बराबर 230 mm र डी बराबर 460 mm। यो दुईटा कुरा हाम्रो फिक्स भयो। र अघि मैले के भनेको थिएँ, यो कोडबाट यो चारवटा कुरा हामीले हेर्नुपर्छ। जस्तै बेन्डिङ स्ट्रेन्थ, बेन्डिङ स्ट्रेन्थबाट भर्खरै हामीले के गर्यौँ? बी र डी फिक्स गरिहाल्यौँ। त्यस पछाडि चाहिँ अब यो तिनवटा कुरा हामीले चेक गर्नुपर्ने हुन्छ। एउटा चाहिँ म्याक्सिमम हरिजेन्टल सियर चेक गर्नुपर्ने हुन्छ, अर्को चाहिँ stress at the bearing check गर्नुपर्ने हुन्छ र अर्को चाहिँ डिफ्लेक्सन चेक गर्नुपर्ने हुन्छ। सो सबभन्दा पहिले हामीले यो म्याक्सिमम हरिजेन्टल सियर चेक गरौँ। ल, अबको चाहिँ स्टेप हाम्रो के छ भने चेक फर सियर। सियरको लागि चेक गर्नु पर्यो। अब त्यसको लागि चाहिँ के गर्छौँ भने सबभन्दा पहिले त हामी कोडमा जान्छौँ। कोडको टेबल 1 मा जाने, फेरि त्यही 6 नम्बर पेजमा जहाँ डेउडरको लागि दिएको छ, पेज नम्बर 6। र यहाँ हेर्ने हो पर्मिसिबल स्ट्रेसमा यहाँ हामीलाई सियरको लागि कहाँ दिएको छ है। अब यहाँ हेर्ने मलाई सियरको लागि कतातिर दिएको छ, ए सियरको लागि यहाँ दिएको छ मलाई सियर अल लोकेसन भनेर। अब यसमा चाहिँ इनसाइड, आउटसाइड, वेट लोकेसन यो सबै यसमा हेर्नु पर्दैन। यो सियरको लागि सियर हरेक लोकेसनको लागि भ्यालु चाहिँ त्यही छ। अब कुन सियर हेर्ने त, हरिजेन्टल सियर हेर्ने कि अलङ ग्रेन हेर्ने? हामीले के को लागि गर्दैछौँ अहिले? हरिजेन्टल सियरको लागि गर्दैछौँ। अलङ ग्रेन यसमा हेरिराख्नु परेन, हामीले हरिजेन्टल सियरको लागि गर्दैछौँ। अब हरिजेन्टल सियर डेउडरको लागि कति छ हेर, यो भयो डेउडर है। डेउडरको सिधा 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 यहाँ आउने हरिजेन्टल सियर कति छ त? 0.70 छ। हरिजेन्टल सियर कति दिएको छ? 0.70। सो सिधै मैले के गरेँ भने अब यहाँ भ्यालु लेख्छु। सो चेक फर सियर, यो सियर चेक गर्दा चाहिँ कन्डिसन के आउनु पर्यो भने याद राख्ने, maximum horizontal shear should be less than permissible shear। अब पर्मिसिबल कति छ? पर्मिसिबल त अहिले भर्खरै हामीले कोडबाट हेऱ्यौँ हैन, यो त हामीले पर्मिसिबल भ्यालु लिँदैछौँ नि त। यहाँ माथि के दिएको छ? Permissible stress. So permissible shear कति आएको थियो? 0.7 आएको थियो। सो म्याक्सिमम अब हामीले क्यालकुलेट गर्छौँ र म्याक्सिमम सियर चाहिँ यो 0.7 भन्दा कम छ भने ठिक, छैन भने चाहिँ चेन्ज गर्नुपर्छ हामीले त्यसको सेक्सनलाई। सो अब म्याक्सिमम हरिजेन्टल सियरको लागि चाहिँ क्यालकुलेसन गर्नु पर्यो हामीले। यसलाई चाहिँ कसरी लेख्न सकिन्छ भने यो म्याक्सिमम हरिजेन्टल सियरलाई हामीले एचले डिनोट गर्छौँ। This should be less than tau। यो टाउ भनेको चाहिँ पर्मिसिबल सियर भयो। अब हामीले के गरौँ भने from table 1 of code यही IS 883 1994 permissible shear tau is equal to 0.70 newton per mm square। यो भयो पर्मिसिबल सियर। अब पर्मिसिबल सियर यति छ भने चाहिँ म्याक्सिमम सियर कति होला? म्याक्सिमम सियरको लागि चाहिँ क्यालकुलेसन कहाँबाट गर्छौँ हामीले? त्यही फर्मुला हेर्ने। अब 7.5 मा जाने र यहाँ दिएको छ फर्मुला। हामीलाई चाहिने भनेको रेक्ट्याङ्गुलरको लागि हो। सो यहाँ सियरको लागि चाहिँ यहाँ दिएको छ र रेक्ट्याङ्गुलर बिमको लागि फर्मुला यहाँ दिएको छ। यो फर्मुला है रेक्ट्याङ्गुलरको लागि h is equal to 3v divided by 2bd।
अब यो बी मलाई थाहा छ, डी पनि मलाई थाहा छ र यो भी को भ्याल्यु कति लिने? सो भी को लागि चाहिँ फर्मुला यहाँ छ, युनिफर्मली डिस्ट्रिब्युटेड लोड छ हाम्रो। So V is equal to W by 2 into 1 minus 2D by L। यो डी भनेको चाहिँ डेप्थ हो, जुन भर्खरै हामीले फाइन्ड गर्यौँ 460 भनेर। सो यसको भ्याल्युको लागि चाहिँ अब हामीले के गर्छौँ, ल यहाँ लेखौँ, and from clause कतिमा थियो भने 7.5.7.1, from clause 7.5.7.1 है। यो क्लजबाट चाहिँ हाम्रो फर्मुला के छ, H is equal to 3V by 2BD भनेर छ। र भी भनेको के थियो भने भी भनेको W by 2 into 1 minus 2D by L, W by 2 into 1 minus 2D by L, W by कति रे, W by 2 into 1 minus 2D by L यति छ। अब यो W भनेको 15 divided by 2 into 1 minus 2 into 460 divided by L भनेको 6300। अब यो 15लाई चाहिँ हामीले कसरी लेख्न सक्छौँ भने एकैछिन है, यो 460लाई चाहिँ 0.46 गरौँ मिटरमा, 0.46, र यो 63लाई पनि 6.3 गरौँ। ल यो क्यालकुलेट गरेर त कति आउँछ?
8.782।
कति कति?
8.782।
एकैछिन है, एउटा सायद मिस्टेक गरेछौँ कि जस्तो लाग्छ मलाई। ए यो भनेको क्यापिटल डब्लु दिएको छ नि त हामीलाई। ल यहाँ हेर त, यो जुन डब्लु दिएको छ यो डब्लु भनेको क्यापिटल डब्लु दिएको छ हामीलाई, र जुन क्वेसनमा हामीलाई डब्लु दिएको हो त्यो डब्लु भनेको सानो डब्लु हो, मतलब युडिएल दिएको छ क्वेसनमा। क्वेसनमा दिएको छ सानो डब्लु is equal to 15, यो भनेको 15 दिएको छ र अहिले चाहिने भनेको यो क्यापिटल डब्लु, यो भनेको के हुन्छ भने डब्लु इन्टु एल हुन्छ है। सो यहाँ चाहिँ हामीले के गर्नु पर्यो भने यो क्यापिटल डब्लु छ, यो क्यापिटल डब्लु भनेको 15 इन्टु 6.3, यो चाहिँ एलले मल्टिप्लाई गरेर यति क्यालकुलेट गर न, 15 into 6.3 divided by 2 into 1 minus 2 into 0.46 divided by 6.3। ल यति भन त।
55.329।
कति 65 कि 55?
55।
65?
55।
Okay, 55.329 329 यो आउँछ हामीलाई किलो न्युटनमा।
329।
अब यसलाई चाहिँ न्युटनमा चेन्ज गर्न 55.329 into 10 to the power 3 newton गर्नु पर्यो।
ल, अब चाहिँ हामीले के गर्छौँ भने यसमा भ्यालुहरू पुट गर्छौँ। Therefore h is equal to 3 into v को ठाउँमा 55.329 into 10 to the power 3 divided by 2 into b। B भनेको कति थियो हाम्रो एमएममै, अब जति युज गर्छौँ हामीले सबै न्युटन र एमएममा युज गर्ने। यो बी भनेको 230 र डी भनेको 460। ल कति आयो हेर त।
0.784।
0.
7844।
78। 0.78 newton per mm square। अघि हामीले एउटा कुरा के भनेका थियौँ भने यहाँ हेर, चेक फर सियर, मतलब सियर चेक गर्दा चाहिँ maximum horizontal shear should be less than the permissible shear, h should be less than tau। तर अहिलेको केस हेर्छौँ भने टाउ कति छ हाम्रो 0.7 छ, तर एच को भ्यालु क्यालकुलेट गर्दा कति आइदियो 0.78 आइदियो है। अब यति बेला के गर्ने त? अब यो 0.78 आइदियो भने अब हामीले के गर्छौँ, यसको यो सेक्सनलाई चेन्ज गर्नु पर्यो। यो जुन बी र डी छ यो बी र डीलाई चेन्ज गर्नु पर्यो। सो फेरि हामीले के हेर्छौँ भने here h is greater than tau, so not okay। यो चाहिँ हाम्रो अब ओके रहेन। ओके रहेन भने अब हामीले के गर्नु पर्यो, बी र डीलाई अब बढाइदिनु पर्यो। Now increase, then increase the dimension of the beam। ल बिमको डाइमेन्सन बी पहिला 230 थियो, अब यसलाई इन्क्रिज गरेर मैले 250 260 बनाइदिएँ है। यसलाई इन्क्रिज गरेर मैले 260 बनाइदिएँ। अब यो 260 भयो भने यो डी को भ्यालु कति भइदिन्छ, ठ्याक्कै यसको डबल भनेको 520 यति एमएम भइदियो। अब फेरि मैले के क्यालकुलेट गर्नु पर्यो भने यही अब एच र भी क्यालकुलेट गर्नु पर्यो। Again V is equal to formula के छ हामीसँग, W into LE by 2 into 1 minus 2D by L, यही छ हैन फर्मुला। अब यसलाई चाहिँ के गरौँ भने 15 into 6.3 divided by 2 अनि 1 minus 2 into D भनेको फेरि कति छ मेरो 0.52 divided by 6.3। ल भन त यो कति आउँछ?
सर त्यो 2 इन्टु 0 पोइन्ट कति हो? 7।
0.52।
56.59।
कति?
56.59।
धेरै बेसी आयो त।
39.45.
39.45। ल, यो हाम्रो किलो न्युटनमा आउँछ है। यो फेरि अब यसलाई फेरि हामीले के गर्छौँ भने 39.45 into 10 to the power 3 newton गरिदिन्छौँ। यदि भइसके पछाडि फेरि अब मलाई एच चाहियो। एच भनेको 3/2 कति कति छ, भी अनि तल बिडी छ। यो भनेको 3 into 39.45 into 10 to the power 3 divided by 2 into B भनेको कति 260 अनि डी भनेको 520। ल, यो कति हुन्छ भन त अब?
0.43.
0.43, 0.43 newton per mm square. अब हामीले यहाँ हेर्छौँ भने here h is less than tau, hence okay। ल, सुरुमै यो कन्डिसन आइदियो भने चाहिँ सुरुमै ओके भयो, सियरमा सेभ भयो। तर सुरुमै हाम्रो के आइदिएको थियो भने एच ग्रेटर देन टाउ आइदिएको थियो। अब यसरी ग्रेटर देन टाउ आइदियो भने हामीले बी र डीलाई चेन्ज गरिदिन्छौँ, इन्क्रिज गरिदिन्छौँ। यो इन्क्रिज हुन साथ यो बी कम भइदिन्छ, यो भीको भ्याल्यु है। अघि कति आएको थियो? 55 समथिङ आएको थियो होइन, यति। अब यो कम भएर कतिमा आइसकेको छ? 39.45मा आइसकेको छ। र यो कम हुने बित्तिकै यो हाम्रो एच पनि कम भइदिन्छ, किन यो बी यो भी घटिरहेछ र बी र डी चाहिँ बढिरहेछ भने एचको भ्याल्यु चाहिँ अटोमेटिकली कम भइदिन्छ। सो सियरमा अब यो के भइदियो भने सेफ भइदियो। अब त्यस पछाडि हामीले गर्नुपर्ने हुन्छ check for bearing. Check for bearing भनेको जुन अघि मैले देखाएको थिएँ, मानौ यही जुन मेरो बिम छ, यो बिमको यो सपोर्ट छ, यो सपोर्ट छ। अब यो सपोर्टमा कति कति लोड आइरहेछ, त्यसले गर्दा चाहिँ यहाँ कति स्ट्रेस क्रिएट भइरहेछ, त्यो स्ट्रेस चाहिँ यसमा चाहिँ सेफ छ कि छैन त्यो हामीले चेक गर्नु पर्यो। त्यस पछाडि चाहिँ हामीले चेक फर डिफ्लेक्सन गर्नु पर्यो, चेक फर डिफ्लेक्सन गर्नु पर्यो। अब यो दुईटा चाहिँ हामीले भोलि गर्छौँ र भोलि नै हाम्रो यो बिम सकिन्छ है। भोलि नै हामीले यो बियरिङको लागि पनि गर्छौँ, के के गर्नुपर्छ त्यो हामीले फिगरबाट बुझ्छौँ। त्यस पछाडि यो डिफ्लेक्सनको लागि पनि हाम्रो कोडमा के के क्राइटेरिया दिएको छ त्यो क्राइटेरिया हामीले हेर्छौँ डिफ्लेक्सनको लागि पनि। र जुन कि हाम्रो थर्ड टपिक पनि हो, यही च्याप्टरको सबभन्दा लास्ट टपिक भनेको डिफ्लेक्सनकै क्राइटेरिया दिएको छ। अब त्यो क्राइटेरिया पहिला हेर्छौँ, त्यस पछाडि हामीले डिफ्लेक्सनमा चेक गर्छौँ र त्यति गरेर हाम्रो यो बिम पनि सकिन्छ भोलि, र यसैको साथ चाहिँ टिम्बर पनि सकिन्छ भोलि है। ल, सो हामीले के के गर्यौँ भने जस्तै यो बिम डिजाइन गर्नुपर्दा मैले तिमीहरूलाई प्रोसिजरहरू केही पनि लेखाइनँ यसको, किन अब एकचोटि चाहिँ यसको न्युमेरिकल गरिहाल्यो भने चाहिँ सजिलै त्यो यादै भइदिन्छ, त्यस्तो गाह्रो छैन। यो सबै फर्मुलाहरू त्यहीँ कोडमै दिएको छ हामीलाई। यहाँ हामीले जस्ट के के गर्यो भने चाहिँ एकचोटि म सरर भनिदिन्छु है फेरि। एउटा बिम दिएको हुन्छ हामीलाई, त्यो बिमको लेन्थ दिएको हुन्छ हामीलाई र त्यसको लोडिङ कन्डिसन दिएको हुन्छ र भन्छ डिजाइन गर्नलाई। डिजाइनको मतलब बी र डी फाइन्ड गर्नु पर्यो र त्यस पछाडि चाहिँ चेकिङ पनि गर्नु पर्यो हामीले। अब यो सबै कुरा यहाँ हेर्दा चाहिँ कोडमै दिएको छ हामीलाई के के गर्नुपर्छ भनेर। यसमा चाहिँ चारवटा कुरा चाहिँ हामीले हेर्नुपर्छ, एउटा बेन्डिङ स्ट्रेन्थ हेर्नुपर्छ, एउटा हरिजेन्टल सियर हेर्नुपर्छ, अर्को चाहिँ बियरिङको स्ट्रेस हेर्नुपर्छ र अर्को डिफ्लेक्सन हेर्नुपर्छ। अब यसमा चाहिँ नम्बर एकमा हामीले के गर्यो भने इफेक्टिभ इफेक्टिभ लेन्थ फाइन्ड गऱ्यौँ हामीले। त्यस पछाडि चाहिँ म्याक्सिमम बेन्डिङ मोमेन्ट फाइन्ड गऱ्यौँ है, म्याक्सिमम बेन्डिङ मोमेन्ट फाइन्ड गऱ्यौँ। त्यस पछाडि चाहिँ बेन्डिङ स्ट्रेन्थबाट हामीले सेक्सन मोडुलस फाइन्ड गऱ्यौँ। Z is equal to M by FB। र यो एफबी भनेको हामीले कोडबाट लिएको हो, यो भनेको हामीले टेबल 1बाट लिएका छौँ, पर्मिसिबल बेन्डिङ स्ट्रेस है। यो भनेको हामीले पर्मिसिबल बेन्डिङ स्ट्रेस टेबल 1बाट लिएको हो कोडबाट। र एम भनेको यो म्याक्सिमम बेन्डिङ मोमेन्ट जुन हामीले क्यालकुलेट गरेका थियौँ, यहाँबाट जेड आयो सेक्सन मोडुलस। अब यो जेड आइसके पछाडि हामीले के गर्यौँ भने बी र डी डिटरमाइन गर्यौँ है। यो सेक्सन मोडुलसबाट Z is equal to BD square by 6 हुन्छ रेक्ट्याङ्गुलरको लागि। सो हामीले यो बी र डी क्यालकुलेट गर्यौँ। अब यो बी र डी को लागि चाहिँ हामीले क्राइटेरिया हेऱ्यौँ कोडमा हैन, यो कोडमा कति कति दिएको छ मिनिमम बी को लागि, त्यो भ्यालु चाहिँ हामीले त्यहाँबाट हेऱ्यौँ। डी को लागि म्याक्सिमम क्राइटेरिया कति दिएको छ त्यो कुरा हामीले हेऱ्यौँ र बी र डी हामीले सेलेक्ट गरिहाल्यौँ। यो सेलेक्ट गरे पछाडि चाहिँ हामीले के गर्यौँ भने चेक फर सियर गर्यौँ र चेक फर सियर गर्दा चाहिँ हामीलाई के थाहा भयो भने H should be less than tau, permissible value भन्दा चाहिँ यो म्याक्सिमम सियर के हुनु पर्यो, जहिले पनि कम हुनु पर्यो। त्यसो भए ओके छ है, यो कन्डिसन आइदियो भने ओके छ। अब यो हरिजेन्टल सियर कसरी क्यालकुलेट गर्ने त्यसको पनि फर्मुला हामीसँग छ, H is equal to 3 times V अनि 2 BD भनेर, र यो V को भ्याल्यु, V को फर्मुला पनि हामीलाई दिएको छ कोडमा। अब यो भइसके पछाडि हामीले चेक फर बियरिङ स्ट्रेस गर्छौँ, यो हामीले भोलि गर्छौँ बियरिङ स्ट्रेसको लागि, र लास्टमा चाहिँ चेक फर डिफ्लेक्सन गर्छौँ। यति कुरा चाहिँ हामीले गर्नुपर्छ यो बिम डिजाइन गर्नलाई। यसको त्यस्तो खासै गाह्रो केही पनि छैन, यो सब सजिलै सजिलै छ, त्यही कोडमै दिएको छ हामीलाई। जस्तो बियरिङ स्ट्रेस कसरी फाइन्ड गर्ने त्यसको लागि चाहिँ कन्सेप्ट हामीले भोलि बुझ्छौँ है, बाँकी सबै त्यस्तै हो। ल आजको लागि चाहिँ हामीले यति नै राख्छौँ। यदि आज गरेको स्टेपहरूमध्ये केही छ त्यस्तो डाउट लागेको अथवा सोध्नुपर्ने?
अब क्लास मिस भएर सर अलिकति मतलब पछाडिको क्लासहरू हेर्नुपर्छ किनभने एक्जाम चलिरहेको थियो।
ए क्लास मिस भएर तिमीहरूले त्यो कोडको भ्याल्युहरू कसरी लिने, अब त्यसमा चाहिँ हल्का डाउट भयो होला। बाँकी त
त्यो सर के कुन कोड रे? 883?
883।
ए हस्, टिम्बरवाला होइन सर?
हजुर।
ए त्यो त छ, हुन्छ सर हुन्छ।
अब यो कोडमा चाहिँ एउटा कुरा मैले तिमीहरूलाई के के भनेको थिएँ भने पहिले, जस्तै अघि पनि मैले जस्तै ई को भ्याल्यु लिन्छौँ नि हामीले कोडबाट मोडुलस अफ इलास्टिसिटीको, त्यसमा तिमीहरूले हेर्छौ भने एउटा कुनै भ्याल्यु दिएको होला, मानौँ यही डेउडर वुडकै लागि 94.8 न्युटन पर एमएम स्क्वायर भनेर दिएको छ है, यति मात्रै दिएको छ। तर हामीले यति मात्रै लिँदैनौँ, हामीले भ्यालु लिँदा चाहिँ 94.8 into 10 to the power 2 newton per mm square यति लिन्छौँ है।
Into 10 to the power 2। हजुर।
यो ई को भ्याल्युमा मात्रै हामीले के गर्ने, 10 को पावर 2ले मल्टिप्लाई गरिदिने। र कलम डिजाइन गर्नलाई हामीलाई K8, K9 र K10 चाहिएको हुन्छ, यसमा पनि सच्याइहाल्नु।
त्यहाँ के भन्छ 7को ठाउँमा 5 6 8 समथिङ दिएछ।
त्यहाँ तिमीहरूलाई 0.584 दिएको छ कोडमा है, यसको ठाउँमा चाहिँ 0.702 हालिदिने।
ए हो सर। 7 2।
यहाँ पनि 0.584 दिएको छ, यसको ठाउँमा पनि 0.702 हाल्ने, यो चाहिँ ठिक छ, K9 को चाहिँ ठिक छ।
02।
यति कुरा चाहिँ सच्याएर हामी लिनुपर्छ।
हस् हुन्छ।
बाँकी अब त्यो पर्मिसिबलमा कति बेला पर्पेन्डिकुलर टु the grain लिने, कति बेला चाहिँ प्यारलल टु the grain लिने, त्यो सब कुरा थाहा हुनु पर्यो। जस्तै कलमको लागि गर्छौ भने प्यारलल टु the grain हुने भयो, किन ग्रेन चाहिँ यसरी हुन्छ, लोडिङ कन्डिसन चाहिँ यसको प्यारललमा हुन्छ, त्यही भएर प्यारलली चाहिँ कम्प्रेस भइरहेको हुन्छ है। र बिमको केसमा त ग्रेनहरू चाहिँ यसरी ओरिएन्टेड हुन्छ, लोड यसरी आउँछ, त्यही भएर यो पर्पेन्डिकुलर टु the grain भयो। यो सब कुरा बुझ्नुपर्छ हामीले।
ल, यो टिम्बर चाहिँ त्यस्तो गाह्रो केही पनि छैन, यो टिम्बर सजिलै छ।
ए हस्, हुन्छ सर।
ल, आजको लागि चाहिँ मैले यति नै राखेँ, भोलि अब गरौँला, यो दुईटा स्टेप बाँकी छ त्यो।
हस्, हुन्छ।